हेलो मित्रहरू, आज भनेको मेरो गोप्रो हिरो 9 को रिभ्यू भिडियो आउँदैछ। कृपया तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। हेलो मित्रहरू, नमस्ते, म रामकुमार लिम्बू। तपाईहरु सबैलाई मेरो पूर्वेली भ्लगमा स्वागत छ र तपाईहरुको आशा गर्दछु कि मेरो यस पूर्वेली भ्लगलाई अति नै धेरै माया गरिदिनुहुन्छ भनेर। तपाईहरुलाई त थाहा भइगयो होला मैले के को बारेमा भिडियो बनाउन गइरहेको छु भनेर। अगाडि जुन डिस्क्रिप्सनमा जुन हेडलाइनमा हेरेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। म त्यसैको बारेमा भन्न गइरहेको छु जुन मेरो छ गोप्रो। मैले यसको खोल चाहिँ अब आइपुगेन हैन, यहाँनिर मैले यहाँ नेपालमा किनेको होइन, यो भनेको युएसएबाट इम्पोर्ट भएको हो, युएसएबाट आइपुगेको हो। जो चाहिँ मेरो श्रीमतीले युएसएबाट पठाइदिनु भएको हो। उहाँको चाहिँ लगभग लगभग यसलाई $450 परेको थियो। निकै नै भयो यो ल्याएको। मैले चाहिँ अब अलिक बेर चलाएर मात्र, अलिक बेर यसलाई हेरेर मात्र अनि मात्र रिभ्यू भिडियो बनाउँछु भनेर चाहिँ मैले सोचेकोले गर्दाखेरि ढिलै रिभ्यू आएको छ। गोप्रो हिरो 9 हो, जुन पहिलाकोमा भनेको जुन मेरो गोप्रो हिरो 7 सिल्भर थियो, त्यसमा चाहिँ माइक एडाप्टरहरू लाग्दैन थियो। त्यसै कारणले गर्दाखेरि अनि अलिअलि त्यसको चाहिँ भिडियोमा पनि ब्ल्याक स्याडो आउन थालेको कारणले गरेर मैले चाहिँ अब गोप्रो हिरो 9 मगाएको हो, जुन मलाई भ्लगिङ गर्न, बाइकहरूमा भ्लगिङ गर्नको लागि एकदमै खाँचो थियो। त्यसैको लागि मैले यो गोप्रो हिरो 9 मगाएको छु र यसबाट तपाईँहरूले हेरिसक्नु पनि भएको छ दुई तिनवटा फुटेजहरू। जुन न्यु इयरको बेलामा अन्तु भ्लग थियो, अन्तु भ्लग पनि मैले यसैबाट गरेको थिएँ र हिरो सिल्भरको पनि एट्याच गरेको थिएँ। त्यसमा न्यु इयरमा अन्तु भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले यस फुटेजको लेफ्ट क्लिकमा जुन मैले यो औँलाले देखाइरहेको छु, यो साइडमा चाहिँ तपाईँहरूको नोटिफिकेसन आउँछ, तपाईँहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र लास्टमा तपाईँहरूको भिडियो आउनेछ, क्लिप आउनेछ, मेरो अन्तिममा इन्डमा आउनेछ, त्यसलाई पनि तपाईँहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ, जुन अन्तु र मेरो स्विमिङको थियो। गाइज, गोप्रो हिरो 7 र हिरो 8 को देख्न सकिन्छ, प्लास्टिक कभर छ र हिरो 9 को हेर्नुहोस् अब कस्तो छ कभर, धेरै डिफ्रेन्ट छ, एकदमै धेरै सेफ्टी भएको बक्सा आएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ गोप्रो हिरो 9, यो यहाँ देख्न सकिन्छ गोप्रो हिरो 9 गर्न मिल्छ, जुन यो चाहिँ ट्वाइस्ट गर्दाखेरि एकदमै घुमाउँदाखेरि खोलिने हुन्छ। यो अहिले खोलियो है। यो दुई हिरो 9 मा डबल स्क्रिन छ, अगाडि सानो स्क्रिन छ, जुन यसमा पनि कलरफुल स्क्रिन आएको छ अहिले, जुन चाहिँ कलरफुल छ। तपाईँले देख्न सक्नुहुन्छ कि मैले त्यो अगाडिको स्क्रिनमा चाहिँ मैले आफैलाई हेरेर मैले ब्याकग्राउन्डको भ्यूहरू खिचिरहेको छु। सेन्सर राम्रो छ, 23.6 मेगापिक्सल छ। गोप्रो हिरो 9 मा 5K 1080p मा खिच्न सकिन्छ, 4K मा पनि खिच्न सकिन्छ। 5K खिच्दाखेरि चाहिँ 24 FPS र 30 FPS दुईटामा खिच्न सकिन्छ भने 4K मा भनेको 120 FPS मा पनि खिच्न सकिन्छ। फोटोग्राफी भनेको नेक्स्ट लेभल। हिरो 8 को भन्दा हिरो 9 को 30% ज्यादा ठुलो ब्याट्री छ भने 1720 mAh को ब्याट्री दिएको छ गोप्रो हिरो 9 मा। 1080p मा भिडियो गर्दाखेरि भनेको लगभग 1 घन्टा 30 मिनटसम्म थाम्छ। यसको लेन्स स्क्र्याच भयो भने हामीले चेन्ज पनि गर्न सक्छौँ। हामीले अनलाइनबाट म्याक्स मोडको लेन्स किनेर पनि यसमा लगाउन सक्छौँ। अहिले म हिँडिराखेको छु नर्मल नर्मल है, तर क्यामेरा हल्का हल्लिरहेछ। अहिले हल्का कुदिरहेको छु। अहिले अलि स्पिड। कस्तो लाग्यो त मित्रहरू? कुदेर पनि देखाएँ, हिँडेर पनि देखाएँ हजुरहरूलाई। अब मेरो भिडियो, मैले गरेको भिडियो के कस्तो लाग्यो कुद्दाखेरि कतिको हल्लिँदो रहेछ पछाडिको मुभमेन्टहरू, त्यो थाहा पाइहाल्नुभयो होला। एकदमै स्टेबलमा बसिदिन्छ, हल्लिँदैन। क्यामेरा 20 मेगापिक्सल 5K video छ यसको। 30 FPS र 24 FPS मा तपाईलाई भिडियो दिन्छ यसले। भोइस कमान्ड छ, यो त पहिलाकोमा पनि भोइस कमान्ड थियो, अहिलेकोमा त झन् भोइस कमान्ड त हुने भइगयो, यसको फिचरै भइगयो। अनि वाटर प्रुफ, एकदमै राम्रो वाटर प्रुफ छ, जुन 33 फिट 10 मिटरसम्म गहिरोसम्म पनि केही हुँदैन यसलाई, यो भित्र पानी पस्दैन, पानीले यसलाई असर गर्दैन। र 8 टाइम्स स्लो मोसन छ यसको। टाइम ऱ्याप 3.0 छ, पहिलाकोमा भनेको 2.0 थियो टाइम ऱ्याप, जुन गोप्रो हिरो 8मा, अहिलेकोमा भनेको 3.0 छ र यो पनि एकदमै राम्रो फिचर छ। र यसबाट लाइभ स्ट्रिम 1080p मा गर्न सकिन्छ हैन, लाइभ स्ट्रिम गर्न सकिन्छ यसबाट। सुपर फोटो HDR मोड छ। वेबक्याम मोड पनि छ। वेबक्याम मोड चाहिँ कस्तो भने हामीले जुन पनि अहिले भनेको लाइभ जुम मिटिङहरू गरिन्छ, त्यस्तोमा अब भिडियो क्वालिटी अलि राम्रो चाहिएको कारणले गर्दाखेरि हामीले चाहिँ यसैबाट चाहिँ, यसै गोप्रो हिरो 9बाट चाहिँ वेबक्याम मोड युज गरेर हामीले वेबक्यामको रूपमा युज गर्न सकिन्छ यसलाई। यो गोप्रो हिरो 9लाई चाहिँ एकदमै लाइभ भिडियो लाइभ स्ट्रिम गरेको जस्तै गरेर चाहिँ हामीले वेबक्यामको रूपमा युज गर्न सकिन्छ गोप्रो हिरो 9लाई। यसको ब्याट्री पहिलाको गोप्रो हिरो 8 भन्दा 30% ठुलो दिएको छ र यसको 1720 mAh छ यसको ब्याट्रीको पावर। DSLR एकदमै भारी हुन्छ बोक्नलाई, DSLR को पनि काम गर्दछ यसले हैन, किनभने सिनेमेटिक भिडियो भयो, 4K 5K भिडियोहरू भयो, सबै यो गोप्रो हिरो 9ले लिन्छ, यो गोप्रो हिरो 9ले नै दिन्छ। त्यसै कारणले गर्दाखेरि DSLR बोक्नको लागि झ्याउ पनि गर्नु भएन। हुन त DSLR जस्तै अब फुटेज त दिन नसक्ला हैन, अब जुम इन आउट एकदमै कम हुन्छ यसले, जुम पनि कम्ती नै दिन्छ, किनभने गोप्रो जुनैले पनि जुम कम्ती नै हुन्छ। DSLR जस्तो अब लेन्स युज गरेर धेरै टाढोको नजिक अनि ब्लरहरू बनाउने धेरै नै, त्यो चाहिँ यसमा अब हुँदैन। तर त्यो फुटेजहरू खिच्नको लागि DSLR भन्दा कम छैन, DSLR जस्तै नै अझै राम्रो पनि फुटेजहरू पनि दिन सक्छ। त्यसै कारण तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, प्लिज गाइज सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट त गरि नै हाल्नुहुन्छ हजुरहरूले, सेयर पनि गरिदिनु होला। अरू अरू ठाउँ साथीहरूलाई पनि सेयर गरेर मेरो भिडियो अरू अरू साथीहरू मार्फत पनि पुर्याइदिनु होला र सब्सक्राइब गर्न चाहिँ अनिवार्य नबिर्सिनु होला। हजुरहरूको सब्सक्राइब नै मेरो लागि एकदमै ठुलो बाटो हुनेछ र कमेन्टले त मलाई उत्साह जाग्दछ, अरू पनि भिडियो बनाउनलाई एकदमै धेरै उत्साह जाग्दछ। र कहाँनिर कमी कमजोरी भयो कृपया तपाईँहरूले भनिदिनु होला कमेन्ट मार्फत, यहाँनिर यस्तो भयो भनेर म त्यसलाई अझ सच्याउने प्रयास गर्नेछु र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केटा कहाँ भागेको अनि? खाँदैन त यसले त अनि।
के खाँदैन? के खान्न म?
खतरा डर लाग्दो देखियो।
ओठ पनि गर्दिनँ।
के छ मामा खबर?
ठिकै छ, ठिकै छ,
ठिकै छ? अनि जिन्दगी कस्तो चल्दैछ हौ?
राम्रै छ, बसी बसाइ छ लकडाउनले।
राम्रै छ? लकडाउनले बसी बसै छ। अनि अर्को माइजू नल्याउँ?
ल्याउनु पर्छ, अब ल्याउनु पर्छ।
कहिले ल्याउँ हौ अनि? हेरेको छ कि छैनन् नि?
छ छ छ
हेरेको छ? है तेरिका, त्यसो भने छिटै मामाको बिहे खान पाइने हो कि हो त?
ल छ छ।
सुँगुरको खोर
मिस्त्रीहरूले दिएन नि त
गरी खानु?
गरी खानु। खै घर बनाउने भने घर बनाउँदै बनाउँदै ल नि त हौ, गरी खान दियो केटा भनेको त हुँदैन है। मिस्त्रीको ए सिमेन्टको काम भन्न थाले अनि ल अब
काठको थालेको
हुँदैन भने काठकै पो।
पानी आउन आँट्यो अनि सकिन्छ अहिले बनाएर।
पानी आउन लाग्यो, अब एकछिन गर्ने अनि एकछिनदेखि यहाँ यसो यहाँबाट एउटा एउटा खाँबा हाल्नु छ होइन, यसमा एउटा यसमा एउटा यस्तो बनाइदिनु भनेको खै टिन भयो भने अब उनीहरूले छाना जस्तो हाले पनि भयो नि।
ठिक छ।
होइन।
Let it go.